अब फेरि नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढ्ने संकेत देखिएको छ, किनभने भारतीय आयल कर्पोरेसनले इन्धनको मूल्य उच्च दरले बढाएर नेपाल पठाएको छ। आइओसीबाट बुधबार प्राप्त नयाँ मूल्यमा विभिन्न शीर्षकका कर थपिँदा पेट्रोलियम पदार्थको खरिद मूल्य अहिलेसम्मकै उच्च अवस्थामा पुग्ने निगमले जनाएको छ। नेपाल आयल निगमका अनुसार भारतबाट बुधबार प्राप्त मूल्य अनुसार पेट्रोल प्रति लिटर 16 रुपैयाँ 37 पैसा, डिजेल 24 रुपैयाँ 49 पैसा र हवाई इन्धन 18 रुपैयाँ 89 पैसाले बढेर आएको छ। बढेको यो मूल्य अनुसार पाक्षिक नोक्सानी 5 अर्ब 30 करोड पुग्ने निगमले जनाएको छ। यही मूल्य अनुसार महिनाको 10 अर्ब बढी नोक्सानी पुग्ने निगमले जनाएको छ। निगमका अनुसार अब पेट्रोलमा प्रति लिटर 32 रुपैयाँ 81 पैसा तथा डिजेलमा 36 रुपैयाँ 44 पैसा नोक्सानी छ। मट्टितेल र हवाई इन्धनमा भने निगमलाई नाफा छ। हालसालै मात्रै नेपाल आयल निगमले लागू हुने गरी पेट्रोल, डिजेल र मट्टितेलमा 5-5 रुपैयाँ बढाएको थियो। पेट्रोल प्रति लिटर 150, डिजेल 133 र मट्टितेल 133 रुपैयाँ पुगेको थियो। पेट्रोलियम पदार्थको बिक्रीबाट चैत महिनामा मात्रै रु 10 अर्ब 61 करोड नोक्सानी हुने निगमको प्रक्षेपण छ। निगमलाई मार्च 16 देखि 31 सम्म पेट्रोलियम बिक्रीबाट रु 5 अर्ब 30 करोड 98 लाख घाटा हुने बताएको छ। सो अवधिमा पेट्रोलको बिक्रीबाट रु 1 अर्ब 7 करोड 98 लाख, डिजेलको बिक्रीबाट 3 अर्ब 16 करोड 72 लाख र एलपी ग्यासको बिक्रीबाट रु 1 अर्ब 26 करोड 37 लाख नोक्सानी हुने अनुमान गरिएको छ। निगमलाई मट्टितेल र हवाई इन्धनको बिक्रीबाट सामान्य नाफा हुनेछ। 15 दिनमा मट्टितेलको बिक्रीबाट 1 करोड 50 लाख, हवाई इन्धन आन्तरिकबाट 1 करोड 13 लाख र हवाई इन्धन अन्तर्राष्ट्रियबाट 17 करोड 53 लाख नाफा हुने प्रवक्ता उपाध्यायको भनाइ छ। मट्टितेल र हवाई इन्धनको बिक्रीबाट हुने नाफाले निगमको घाटा न्यूनीकरणमा उल्लेखनीय योगदान गर्न सकेको छैन। मट्टितेल र हवाई इन्धनको बिक्रीबाट हुने नाफाले निगमको घाटा न्यूनीकरणमा उल्लेखनीय योगदान गर्न सकेको छैन। आइओसीबाट बुधबार प्राप्त मूल्यमा कर थपिँदा पेट्रोलमा प्रति लिटर 32 रुपैयाँ 81 पैसा, डिजेलमा 36 रुपैयाँ 44 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा रहेको निगमको भनाइ छ। मट्टितेलमा प्रति लिटर 19 रुपैयाँ 91 पैसा, हवाई इन्धन आन्तरिकमा 4 रुपैयाँ 6 पैसा र हवाई इन्धन अन्तर्राष्ट्रियमा प्रति लिटर 43 रुपैयाँ 84 पैसा नाफा रहेको निगमले जनाएको छ। 15 दिनमा पेट्रोल 32,915 किलोलिटर, डिजेल 86,910 किलोलिटर, मट्टितेल 770 किलोलिटर, हवाई इन्धन आन्तरिक 2,779 किलोलिटर, हवाई इन्धन अन्तर्राष्ट्रिय 4,000 किलोलिटर र एलपी ग्यास 18,99,278 सिलिन्डर खपत हुने निगमको आकलन छ। काठमाडौँ उपत्यकामा पेट्रोलको खरिद मूल्य प्रति लिटर रु 150, डिजेल र मट्टितेलको प्रति लिटर रु 133, हवाई इन्धन आन्तरिकको प्रति लिटर रु 136, हवाई इन्धन अन्तर्राष्ट्रियको प्रति लिटर अमेरिकी डलर 1.29 र एलपी ग्यासको बिक्री मूल्य प्रति सिलिन्डर रु 1575 रहेको छ। सरकारले भन्सार बिन्दुमै पेट्रोलियम पदार्थको आयातमा विभिन्न शीर्षकको कर उठाउने गरेको छ। सरकारले पेट्रोलमा प्रति लिटर 59 रुपैयाँ 48 पैसा, डिजेलमा प्रति लिटर 42 रुपैयाँ 16 पैसा, मट्टितेलमा प्रति लिटर 13 रुपैयाँ 36 पैसा, हवाई इन्धन आन्तरिकमा प्रति लिटर 19 रुपैयाँ 49 पैसा, हवाई इन्धन अन्तर्राष्ट्रियमा 200 रुपैयाँ 8 पैसा कर उठाउँदै आएको छ। भन्सारले पेट्रोलियम पदार्थमा भन्सार तथा प्रज्ञापन शुल्क, सडक मर्मत शुल्क, प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर भ्याट र मूल्य स्थिरीकरण कोष शुल्क उठाउँछ। त्यसबाहेक ढुवानी भाडा, निगमको प्रशासनिक एवं बिक्री खर्च, बिमा, प्राविधिक नोक्सानी र विक्रेताको मुनाफा जोडेर पेट्रोलियम पदार्थको मूल्य निर्धारण हुने गरेको छ।